खबर चाहिँ के छ भने यो जति पनि तारहरू यो जम्मै यो भत्किएको यो चाहिँ यो तारहरू छ नि, यो अव्यवस्थित तारहरू, यो तारलाई चाहिँ तार अन्डरग्राउन्ड गरेर यो पोल यहाँबाट हटाएर तपाईँको एकदमै सुन्दर ठाउँ बन्दैछ क्या। यो केही समय लाग्ला होइन, एकदम राम्रो सुन्दर ठाउँ बन्दैछ। असाध्यै भिडभाड हुने ठाउँ हो यो होइन। दैनिक यहाँ दिनमा केही नभए पनि 4-5 लाख मान्छे ओहोरदोहोर गर्ने ठाउँ हो क्या। यो चाहिँ फुटपाथ विस्तार गर्ने जरुरी ठाउँ भएकै ठाउँ हो यो। नबुझेर हो होइन, त्यो पछि यहाँ यो बनिसकेपछि अब यहाँ चाहिँ तत्कालै यो अहिले स्टार्ट भइसकेको छ होइन। अब पछि तपाईँको यो अहिले बर्खाको समय छ, नभत्काउँ अलिक भनेर सहमति भएको छ भन्ने सुनेको छु मैले त्यहाँ तल अस्तिको योभन्दा तल चाहिँ होइन। अब यहाँ स्टार्ट भएको भयो नि त, यहाँ त बनाउनु छ। यहाँको नमुना हेरेर त्यहाँ यहाँ पनि बनाउनु पर्छ, त्यो विरोध गर्ने पनि पछि त्यो तपाईँको त्यहाँ यो पनि बनाउनु पर्छ भनेर उनीहरू आफै जागरुक हुन्छन् क्या। यो नमुना बन्दैछ यहाँ चाहिँ। हरेक समय छ नि सडकमा, अब सडक फराकिलो हुँदाखेरि यो पहिला पार्किङ थियो होइन, जताततै गाडी रोक्ने मोटरसाइकल रोक्ने हरेक थियो होइन। अब सडक साँघुरो भएपछि फुटपाथ फराकिलो भएपछि मान्छेले हिँड्न सजिलो भयो, पार्किङ गर्ने नि पार्किङ गर्न पाएन होइन। राम्रो छ, धेरै राम्रो भयो।
जस्तै पार्किङ पनि यहाँ गर्न पाएन, त्यसले गर्दाखेरि चाहिँ व्यापार पनि कम भयो भन्ने गुनासो पनि आएको छ नि।
त्यस्तो हुँदैन, पार्किङ यहीँ विशाल बजारमा यत्रो पार्किङ छ, पार्किङ गर्नलाई समस्या छैन। पार्किङ यहाँ छ, तपाईँको यतापट्टि सुरज आर्केडमा छ, रञ्जना कम्प्लेक्समा छ, पार्किङ गर्ने थुप्रो ठाउँ छ नि। पार्किङ नभएको न्यु रोडमा पार्किङै नभएको छैन नि, छ त।
हजुरको तर्फबाट महानगरलाई केही सल्लाह सुझाव छ?
धन्यवाद, धेरै राम्रो छ।
म यता बसेको 15-16 वर्ष भइसक्यो।
हजुर
सानो पसल छ, ह्यान्डिक्राफ्ट ब्याग पसल छ।
हजुर, अहिले महानगरले यहाँ फुटपाथ विस्तारको काम सुरु गरेको छ होइन, यो कस्तो लागेछ हजुरलाई?
अब यो हेर्नुहोस्, मान्छे समयको अनुसार डेभलप हुने जरुरी छ। त्यसको लागि हामीले अलिक खुसी पनि लागेको छ। तर यो कामहरू अलिक पेन्टिङमा नछोडिदिएपछि राम्रो हुन्थ्यो, किन धेरैजनाले अप्ठ्यारो भइरहेछ कस्टमरहरूको। जुन अहिले सिजनको अनुसारले यो काम छिटो सकाइदिनु पर्ने हो। बालेन शाह सरले अलि राम्रै गर्नुभएछ हाम्रो विचारले त, किनकि समय सबै एक जस्तो हुँदैन, डेभलपमेन्ट धेरै जरुरी छ। अनि यो हाम्रो न्यु रोडको लागि चाहिँ सबभन्दा राम्रो कुरा कस्तो छ, जुन फुटपाथको लागि यो खुल्ला गरेको ठाउँ मान्छे हिँड्नलाई सजिलो भएछ। तर अब उहाँ जुन ट्राफिकको हिसाबले चाहिँ हामीले अलिकति कस्तो ट्राफिक धेरै छिटो जाम हुन्छ यहाँ, मेन कुरा इन्द्र चोकबाट हुन्छ। अब यहाँको नियम जुन उहाँले बनाउनुहुन्छ वान वे हो कि कस्तो हुन्छ, उसको लागि चाहिँ राम्रो हुन्छ। तर हामीले यो एउटा पार्किङ उठाएर पनि हामीले धेरै मार्को परेछ, किन टाढाको मान्छे हाम्रो यो यता आउने न्यु रोड आउने मान्छेहरू अलि नआएको बिजनेसमा हाम्रो धेरै फरक परेछ। पहिले व्यापारमा अहिले व्यापारमा धेरै फरक भइसक्यो। हामी त्यही चाहन्छु कि अब फेरि यो राम्रो होस्, मान्छे घुम्नको लागि यता आयो भने मान्छेहरू हाम्रो पब्लिक बढ्छ, व्यापार पनि बढ्छ। अलिकति दुःख हुन्छ तर भोलि पर्सि भविष्यको लागि चाहिँ राम्रो छ। अब हेरौँ के हुन्छ, अब यो राम्रो बनाइसकेपछि मात्रै थाहा पाउँछ। बालेन सरले गरेको हामीले कुरा एउटा राम्रै लागेको छ। डेभलपमेन्टको लागि चाहिँ यो चेन्जिङ हुनुपर्ने जरुरी थियो। त्यसकारण अब अलिकति 2-3 महिना हामीले लसिङ खाएछ, भोलि पर्सि राम्रो होस् चाहेको त्यही हो। अनि छिटो सक्छ भने छिटो सकाइदिए पनि हामीलाई यो अलि राम्रो छ, किन दसैँसम्म अब आशा साउन भदौ असोज दुई महिना मात्रै दसैँको लागि मान्छे धेरै आउँछ यहाँ, पब्लिक धेरै हुन्छ। हिँड्ने बाटो राम्रो गरेको छ उहाँ, सबभन्दा राम्रो कुरा हो। अलिकति यो न्यु रोड भनेको युनिक नयाँ हिसाबले पनि मान्छे टाढाबाट हेर्नलाई आउँछ। त्यस कारणले हाम्रो यो व्यापार राम्रो भएपछि हामीले सबभन्दा खुसीको कुरा त्यही हो। यो फुटपाथ हटाएकोले पनि कस्तो हुन्छ भन्दाखेरि अब दुःखभित्र कस्तो छ कि फुटपाथहरू जुन कमाएर खाइरहेको मान्छेले पनि बालेनले उहाँको बारेमा सोचिदिनु पर्ने कुरा हो, किनकि उहाँ पनि आफ्नो बच्चाहरूले पढाइरहेछ उही कमाइबाट, अब उनीहरूको कमाइको स्रोत गयो। किनकि यो एउटा कमाइ बाटो भनेको बाटो बसेर सधैँ त कमाउनु सक्दैन नि त। भोलि पर्सि उनीहरूको भविष्यको लागि राम्रो भयो भने एउटा पसल सानो भए पनि गरेर खाओस्, उहाँको सोचाइको हिसाबले हामीले पनि सोचेछ, अन्डरस्ट्यान्डिङ गरेको छ। तर धेरैजना अहिले बेरोजगार भएछ, उनीहरूको लागि सोचिदिनु पर्यो। समयको अनुसारले उहाँले एउटा ठाउँ दिनु पर्यो। अब हामी सानो पसल लिएर हाम्रो काम गरिरहेछ, तर उनीहरूको लागि पनि विचार गरिदिनु, किन उहाँको जनता भोट हो के, उहाँ भोट हो, उहाँले गरेर उहाँ बन्नुभएछ, मेयर बन्नुभएछ। भोलि पर्सि उहाँको चित्त दुख्यो भने उहाँले चाहिँ हामीले यस्तो हेरेन, ठुलो बडा मान्छेले मात्रै हेऱ्यो। अब यहाँ जति पनि सुन पसल छ हो कि होइन, अब यही फुटपाथबाट उनीहरू कमाएर आफ्नो बच्चाहरूले पढाइरहेछ, उनीहरूले अलि राम्रो दुई छाक खान दिइरहेछ। अब त्यही फुटपाथ हटिसकेपछि उहाँले खान पाएन, अब नेक्स्ट टाइमको लागि भोटिङमा उनीहरू पछि हट्छ, उहाँ तपाईँले दिँदैन। मेरो भनाइले तपाईँ एकदम राम्रो मान्छे हुनुहुन्छ, हाम्रो नेपालको लागि एकदम स्ट्रङ म्यान। अहिलेको हिसाबले उहाँ जस्तो 10वटा नेता चाहिन्छ हाम्रो नेपालको लागि, स्ट्रङ अनि यङ, अनि उहाँको जुन सोचाइ छ धेरै राम्रो छ मेरो विचारलाई। तर एकचोटि उहाँ गरिब मान्छेको लागि पनि सोच्नु पऱ्यो, किन उहाँको भोट हो कि, उहाँको तागत भनेको गरिब मान्छे हो मेरो विचारले। I think मेरो सोचले हो कि अब उहाँले सोच्नुपर्ने कुरा उहाँको कस्तो थिङ्किङ छ त्यो चाहिँ मेरो कुरा चाहिँ मेरो बोलीबाट उहाँसँग यति कुरा पुग्यो भने म धेरै खुसी छु। उहाँको लागि पनि सोचिदिनुहोस्, विचार गरिदिनुहोस्, त्यसको लागि चाहिँ धन्यवाद।
यसको माथि बिछाउने हो, यसको माथि हो,
नै नै त्यो पछि नभक्काओस् भनेर।
यो किन?